भौगोलिक विविधता तथा मनोरम प्राकृतिक वैभवको धनी कास्की जिल्ला पश्चिमाञ्चल विकास क्षेत्रका पहाडी जिल्लाहरूमध्येको एक हो। पोखरा यसै विकास क्षेत्रको क्षेत्रीय सदरमुकाम र पर्यटन विकासका लागि राजधानी पछिको दोस्रो नाम चलेको सहर पनि हो। करिब 49,000 हेक्टर जमिन खेतीयोग्य रहेको यस जिल्लामा लगभग 9,000 हेक्टरमा मात्रै बाह्रै महिना सिँचाइ सुविधा उपलब्ध भइरहेको देखिन्छ। समयको गतिसँगै जनचेतनामा भइरहेको अभिवृद्धि तथा बाटोघाटोको विस्तारका कारण यस जिल्लाका केही उत्साही कृषकहरू व्यावसायिक पशुपालनतर्फ पनि अग्रसर देखिन्छन्। प्रतिवर्ष करिब 40,000 मेट्रिक टन दुध तथा करिब 5,000 मेट्रिक टन मासु उत्पादन भइरहेको यस जिल्लामा कुल पशुधनको सङ्ख्या करिब 24 लाख रहेको देखिन्छ। कृषि र पशुपालन कार्यलाई एकीकृत रूपमा अपनाई आएका यस जिल्लाका केही अनुभवी कृषकहरूले हाल आएर आफ्नो पेसागत क्षमता र दक्षतालाई अझ बढी उत्पादनमुखी बनाउँदै लगेको पाइन्छ। विशेष गरी लेखनाथ नगरपालिका, कास्कीकोट, पुम्दी, भुम्दी, लाहाचोक, पुरनचोक, सिद्ध लगायत जिल्लाका अन्य विभिन्न क्षेत्रहरूमा व्यावसायिक रूपमा भैँसी पालन, गाई पालन, बाख्रा पालन तथा बङ्गुर पालन जस्ता कार्यहरू भइरहेको देखिन्छ। सर्वसाधारण कृषक वर्गको जीवनस्तर उकास्नमा सहयोगी बनिरहेका यी व्यवसायहरू सीमित आयस्रोत भएका किसानहरूको लागि आधारभूत आवश्यकता परिपूर्ति गर्ने भरपर्दो माध्यम पनि बन्दै आएको छ। जिल्लाका केही जाँगरिला कृषकहरूले आफ्नो पेसा तथा अभिरुचि अनुसारका समूहहरू गठन गरी आफ्नो समस्याको पहिचान, योजना तर्जुमा, कार्यान्वयन तथा मूल्याङ्कन जस्ता कार्यहरू पनि स्वयंले गर्दै आइरहेका छन्।
खास गरी समूहलाई
विभिन्न साना समूहहरूमा छरिएर रहेको स्रोत साधन, सिप तथा दक्षतालाई एकीकृत गरी एउटा मूल समितिको निर्माण गरेर सोही समिति मार्फत आफ्ना कार्यक्रमहरू सञ्चालन गर्ने राम्रो परम्पराको सुरुवात पनि यहाँ भएको पाइन्छ। आफ्नो समूह तथा समितिलाई क्रियाशील बनाउने क्रममा बैठकहरू सञ्चालन गर्ने, सम्बन्धित प्राविधिकहरूसँग परामर्श लिने तथा आपसी छलफलका माध्यमबाट सामूहिक निर्णयमा पुग्ने असल परिपाटीको पनि यहाँ विकास भएको पाइन्छ।
दुग्ध परिचालन अथवा दुग्ध।
ग्रामीण कृषकहरूको भरपर्दो रोजगारी तथा पारिवारिक आय आर्जनको प्रमुख स्रोत दुग्ध उत्पादन व्यवसाय यस जिल्लामा फस्टाउँदो अवस्थामा देखिन्छ। कृषकहरूले उत्पादन गरेको दुध तथा दुग्ध पदार्थहरू उपभोक्ता समक्ष पुर्याउने क्रममा साना तथा ठूला स्तरका दुग्ध प्रशोधन केन्द्रहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। कृषकहरूकै सक्रियतामा सञ्चालनमा रहेका दुग्ध उत्पादन समूहहरू, सङ्कलन केन्द्रहरू तथा प्रशोधन केन्द्रहरूको आपसी समन्वय तथा सहकारिताका माध्यमबाट पनि दुग्ध वितरण प्रणालीलाई अझ सरल र सुलभ बनाउन सकिन्छ। लेखनाथ नगरपालिका वार्ड नम्बर 8 मोहरियामा सञ्चालित चक्रदेवी बहुउद्देशीय सहकारी संस्था लिमिटेडले पशुपालक कृषकहरूद्वारा उत्पादन गरिएको दुध सङ्कलन गर्ने कार्य गर्दै आइरहेको छ। यस सङ्कलन केन्द्रमा किसानहरूले ल्याएको दुधलाई हेरेर, सुँघेर, चाखेर अथवा विभिन्न नमुनाहरू सङ्कलन गरी रासायनिक परीक्षण गरेर सफा तथा गुणस्तरीय दुध खरिद गर्ने गरिन्छ। हरेक 15 दिनमा कृषकहरूलाई दुधको रकम भुक्तानी दिने व्यवस्था मिलाइएको यस संस्थामा दैनिक सरदर 400 देखि 500 लिटर दुध सङ्कलन हुने गर्दछ। सञ्जीवनी बहुउद्देशीय दुग्ध प्रशोधन सहकारी संस्था लिमिटेड मोहरियामै सञ्चालनमा रहेको अर्को एउटा जागरुक संस्था हो। चक्रदेवी सहकारी संस्थाले हरेक दिन सङ्कलन गरेको दुध यही दुग्ध प्रशोधन संस्थाले खरिद गर्ने व्यवस्था मिलाएको छ। कृषकहरूको उत्पादनलाई बजार प्रणालीमा समायोजन गरी उपभोक्ता समक्ष पुर्याउने यस प्रकारको समन्वय सहकारिताको क्षेत्रमा एउटा उत्कृष्ट नमुना मान्न सकिन्छ।
करिब 500 लिटर दुग्ध प्रशोधन गर्ने क्षमता रहेको यस सहकारी संस्थाले प्रशोधित दुधका साथसाथै अन्य विभिन्न दुग्धजन्य पदार्थहरूको उत्पादन पनि गर्दै आएको देखिन्छ। यस संस्थाद्वारा दैनिक रूपमा करिब 300 देखि 400 लिटर प्रशोधित दुध, 100 लिटर दही, 25 केजी घिउ, 10 केजी क्रिम तथा अन्य माग अनुसारका सामग्रीहरू उत्पादन गरिँदै आएको छ र यी उत्पादित वस्तुहरूको बिक्री वितरण प्रणाली तथा बजार व्यवस्था हालसम्म सन्तोषजनक नै देखिन्छ। यसै सन्दर्भमा यही सहकारी संस्थाका अध्यक्ष तिलक प्रसाद तिवारी यसो भन्नुहुन्छ।
मुख्यतः दुधको प्रोसेसिङ गर्ने र यस नगरपालिकामा वितरण गर्ने मुख्य उद्देश्य यो हो। हामीले दुध सहकारी संस्थाहरू, अन्य सङ्कलन गर्ने सहकारी संस्थाहरू छन्, तिनीहरूबाट हामी दुध खरिद गर्छौँ, कच्चा दुध। त्यो दुधलाई ल्याएर हामी प्रोसेसिङ गर्छौँ, आवश्यक अनुसार प्रोसेसिङ गर्छौँ। त्यसपछि दुधकै रूपमा बिक्री गर्छौँ, दही बनाउँछौँ, मखन बनाउँछौँ, क्रिम बनाउँछौँ, त्यसपछि घिउ। अहिले त हामीलाई खासै मार्केटको समस्या त परेको छैन, हाम्रो जति उत्पादन हुन्छ त्यति त खपत भइरहेको छ, गरेको छ। धेरै ठुलो ट्रान्जेक्सन गरे पनि लगभग मेहनत र खर्च उति उति नै हुन्छ, केही थोरै मात्रामा बढाउनु पर्ला। अहिले सानो स्केलमा मार्जिन बहुत कम छ, त्यसले गर्दाखेरि हाम्रो जस्तो अहिले आइसक्रिम तयार भइसकेको छैन। आइसक्रिम अब हाम्रो यो फागुनबाट हाम्रो आइसक्रिम तयार हुन्छ। र दुधको पनि हामीले 1000 लिटरको उसमा दैनिक बिक्री गर्ने लक्ष्य राखेका छौँ, किनभने यो नगरपालिकामा मात्रै, यो लेखनाथ नगरपालिकामा मात्रै लगभग 1000 लिटर दुध सजिलै जान्छ। र त्यो यो नगरपालिका भोलि र जहाँ जहाँ हामी पुगेका छौँ त्यो ठाउँमा हामीलाई दुध पुगेन भन्ने मात्रै छ, तपाईँको दुध बढाइदिनुहोस् भन्ने मात्रै छ। हामीले सुरुमा थाहा भएन गरेन, यो हामीले 500 लिटर क्षमताको यो प्रोसेसिङ प्लान्ट छ, यसले अहिले तुरन्तै बढाउन सकिरहेका छैनौँ। हामीले यति फ्रेस दुध दिन सफल भएका छौँ कि हामी दुईपटक प्रोसेस गर्छौँ, हामी बेलुका र बिहान गरेर। आजको दुध भोलि नै, पर्सि हाम्रो कुनै पनि हालतमा हुँदैन, 3 दिनको दुध हुँदैन, 2 दिनको दुध नै हामीले मार्केटमा लगिरहेका छौँ। त्यसले गर्दाखेरिमा पनि हाम्रो माग बहुत राम्रो भइरहेको छ। यो अर्थले उत्पादक, हामी र उपभोक्ता सबैलाई धेरै राम्रो भइरहेको छ।
भौगोलिक विविधता तथा वातावरणीय अनुकूलताका कारण कास्की जिल्लाका किसानहरू कृषि तथा पशुपालनको व्यवसायीकरणतर्फ अग्रसर देखिन्छन्। सरकारी तथा निजी स्तरमा सञ्चालन गरिँदै आएको पशुपालन व्यवसायले जिल्लालाई आत्मनिर्भर बनाउने क्रममा सहयोग पुर्याइरहेको देखिन्छ। विशेष गरी गुणस्तरीय पाठापाठी उत्पादन तथा बिक्री वितरण गर्ने उद्देश्यले निजी प्रयासमा पोखरा चौथाइमा सञ्चालन गरिएको बङ्गुर पालन व्यवसायले देशमै ख्याति कमाउन सफल भएको देखिन्छ। ब्रिटिस सेनामा कार्यरत रहँदा देखेका, भोगेका तथा सँगालेका अनुभवहरूलाई समेटेर आफ्नै देशमा केही गर्नुपर्छ भन्ने व्यावसायिक सोच अनुसार क्याप्टेन जितबहादुर गुरुङले सुरु गर्नुभएको यो व्यवसाय सबैका लागि प्रेरणाको स्रोत बन्न सक्दछ। यसै सिलसिलामा क्याप्टेन गुरुङ आफ्नो व्यवसायको बारेमा यसो भन्नुहुन्छ।
यो खास गरेर म जहाँ म पुग्ने थियो ब्रिटिस आर्मीबाट ठाउँ ठाउँमा म पुगेँ। अनि जुन ठाउँमा म पुग्छु त त्यो ठाउँहरूमा मैले यस्तो किसिमको फार्महरू देखेँ र मलाई यो यस्तो किसिमको फार्महरू पछि चाहिँ नि भविष्यमा नेपालमा आफ्नो मुलुकमा गएर पनि यो सायद गर्नुपर्छ कि भन्ने उद्देश्यले मैले जहाँ पुगे पनि यस्तो फार्महरू मैले हेर्ने थिएँ। र खास उद्देश्य चाहिँ के त भन्दाखेरि त मैले सिकेर आएको जुन ज्ञान हो र आफ्नो मुलुकमा चाहिँ नि केही परिचय दिउँ भनेर अहिले मैले यो गर्नु खोजिरहेको अवस्था छ। र यो बङ्गुर पाल्ने सम्बन्धमा यो धेरै अप्ठ्यारो पनि छ र मेहनत पनि धेरै गर्नुपर्छ। किनभने यसलाई यो के अरे पहिलो कुरो त बच्चाहरू ब्याएर यसलाई चाहिँ नि राम्रोसँग स्याहार्नु जान्दैन भने र त्यो बच्चा माउले किच्छ, त्यसलाई के भन्छ भन्दाखेरि माउको गुण र बैगुण भन्छ। र अर्को कुरो चाहिँ डरलाग्दो कुरो के हुन्छ भने यो इनब्रिड पर्नु दिनु हुँदैन। र अर्को कुरो र भाले पनि, भाले त्यो भालेको ब्रिड कसरी कुन किसिमको छ त्यो भालेको ब्रिड पनि हामीले याद गर्नुपर्छ। अनि त्यसपछि पोथीको, र पोथीले पनि कुन किसिमले चाहिँ अब बच्चा त जन्माउँछ तर दुध पोसिलो छ छैन भनेर हामीले त्यो सधैँभरि ख्याल गर्नुपर्छ। दुध पोसिलो छैन भने हामीले त्यसलाई चाहिँ कलिङ गर्नुपर्छ। अहिले मसँग 115 जति माउ मात्रै छ र 9-10वटा भाले छ र बच्चा त्यस्तै 750, 650 त्यस्तै छ। लगभग मसँग सायद अहिले 700 750 बङ्गुर छ। तर यो के भन्दाखेरि यो मैले जस्तो पालेर मासुको लागि मैले जस्तो पालेर माने यो किसिमले पालेर मासु मिट पर्पसमा जाने हो भने सोझै घाटा हुन्छ, त्यो सक्दैन। दाना सन्तुलित दाना दिएर हामीले मिट पर्पसमा पाल्न सक्दैन। किन भन्नुहुन्छ भने अब दाना मागेको छ, खाद्यान्न मागेको छ, त्यसैले यो एउटा दुईवटा चाहिँ मान्छेहरूले पाल्छन्, 4-5वटा पाल्छन्, त्यो चाहिँ यो ढुटो कडाहरू अनि त्यो मैला धैला चिजहरू दिएर उनीहरूको परिवारले खाएको जुठो मैलाहरू चाहिँ दिएर जुनले पाल्छ त्यो चाहिँ अब फाइदा छ।
दीर्घकालीन कृषि योजनाको मार्गदर्शन अनुसार विगतका वर्षहरूदेखि नै पशु विकास सम्बन्धी विशेष कार्यक्रमहरू सञ्चालन गरिँदै आएका छन्। जिल्लामा रहेको विद्यमान पशुधनलाई संरक्षण, सम्वर्धन तथा व्यवसायीकरण गरी कृषक वर्गलाई आयमूलक रोजगारी दिलाउने खालका थप कार्यक्रमहरू पनि सञ्चालन भइरहेका छन्। उपलब्ध साधन तथा स्रोतबाट बढीभन्दा बढी कृषकहरूलाई प्राविधिक सेवा उपलब्ध गराउने जिम्मेवार प्राप्त सरकारी निकाय जिल्ला पशु सेवा कार्यालयले विभिन्न कार्यक्रमहरू मार्फत सेवा टेवा पुर्याइरहेको देखिन्छ। यसै सन्दर्भमा जिल्ला पशु सेवा कार्यालय कास्कीका प्रमुख डाक्टर कृष्ण प्रसाद साखी यसो भन्नुहुन्छ।
यो जिल्ला पशु सेवा कार्यालयले मुख्य रूपमा दुई किसिमका सेवाहरू कृषकहरूलाई उपलब्ध गराउँदै आएको छ। एउटा प्रमुखतः पशु स्वास्थ्य सेवा हो। यो पशु स्वास्थ्य सेवामा पशु पन्छीहरूमा देखा पर्ने विभिन्न किसिमका चाहिँ सङ्क्रामक रोगहरूको नियन्त्रण र नियमित ती रोगहरूको विरुद्धमा जिल्लाका पशुहरूलाई भ्याक्सिनेसन गर्ने र अर्को रोगमा चाहिँ यो जिल्लामा चाहिँ यो परजीवी सम्बन्धी बहुतै ठुलो समस्या छ, खास गरेर गाई भैँसीमा यो नाम्लेको, र यसको लागि नियमित रूपमा कृषकहरूलाई ड्रेन्चिङ गराउनमा चाहिँ सेवा पुर्याउने यो कार्यालयले गर्ने गर्दछ। अर्को पक्ष भनेको यो पशु उत्पादनतर्फ अब यो नस्ल सुधार गरेर त्यस्ता क्रसब्रिड गाईहरूको उत्पादन हामीले निकाल्दाखेरि यो जिल्लामा सरदर चाहिँ 2400 लिटर निस्केको छ एक बेतमा। एकातिर 300 लिटरको उत्पादनको जनावरलाई हामीले 2400 लिटर उत्पादन गर्ने सरदर त्यस्तो स्थितिमा चाहिँ हामीले यहाँ यो गाईहरूमा धेरै जसो त्यसरी खास गरेर सहरी एरियामा र जहाँ यो डेरी पकेटहरू छन्, बजारको सुविधा भएको ठाउँमा यसरी गाईहरूको विकास गरिएको छ। अर्को पक्ष भनेको यो कृषकहरूलाई एउटा ज्ञान कसरी चाहिँ पशुपालन गर्ने भन्ने एउटा ज्ञानको जरुरत पर्दो रहेछ। त्यसैले गर्दा तालिमको व्यवस्था, यो तालिम चाहिँ विभिन्न चरणमा छ किसानहरूलाई। कसैलाई एक महिने तालिम छ पशु स्वास्थ्य सम्बन्धी, अनि उनीहरूको व्यवस्थापन सम्बन्धी गाईको, गाई भैँसीको, भेडा बाख्राको, बङ्गुर कुखुराको, त्यस्तै घाँस कसरी खेती गर्ने भन्ने किसिमका तालिमहरू पनि छन्। तिनीहरू 7-7 दिनका छन्, क्षेत्रीय लेभलमा छन् यी तालिमहरू। त्यसपछि हाम्रा धेरै समितिहरू छन्, समूहहरू छन्, तिनीहरूलाई प्रत्येकलाई चाहिँ यो केही ज्ञान दिने भनेर सेवा केन्द्र स्तरीय तालिम भन्छ। सेवा केन्द्र लेभलमा सेवा केन्द्रका साथीहरूले एक दिने तालिम राख्नुहुन्छ र प्रायः जसो धेरै किसानहरूलाई अलिकति अहिले यो पशु पाल्ने तरिका, कसरी रोग नियन्त्रण गर्न पर्दो रहेछ, नियमित रूपमा कस्तो किसिमको चाहिँ यिनीहरूलाई फिडिङ र म्यानेजमेन्ट गर्न पर्दो रहेछ भन्ने किसिमको चाहिँ प्राय किसानहरूलाई धेरैलाई यो ज्ञानमा धेरै अभिवृद्धि भएको पनि हामीले पाएका छौँ।
र मुख्य चाहिँ हामीले कृषकहरूलाई उपलब्ध गराएको सेवाहरू चाहिँ यिनी यिनी नै हुन्।
श्री 5 को सरकारले तय गरेको 20 वर्षे दीर्घकालीन कृषि योजना अनुरूप पशु विकासका सम्भाव्य भौगोलिक क्षेत्रहरूमा व्यावसायिक सुदृढीकरणका कार्यक्रमहरू सञ्चालन हुँदै आइरहेका छन्। बढ्दो सहरीकरण तथा तीव्र जनसङ्ख्या वृद्धिका कारण दुध र मासुको उत्पादनमा हाम्रो मुलुक अझै आत्मनिर्भर हुन सकिरहेको छैन। खास गरेर दुध तथा मासु उत्पादनका व्यावसायिक क्षेत्रहरूमा महँगो दानामा आधारित पशुपालनबाट उत्पादनमा केही हदसम्म वृद्धि भए तापनि उत्पादन खर्च बढी हुन जानाले खासै मुनाफा आर्जन हुन सकिरहेको देखिँदैन। प्रविधि प्रसारमा महत्त्वपूर्ण भूमिका खेल्ने समूह पद्धति मार्फत कृषकहरू स्वयं समस्या पहिचानदेखि अनुगमन मूल्याङ्कनसम्मका क्रियाकलापहरूमा अझ सक्रिय भई कार्यक्रमहरू सञ्चालन हुनुपर्ने देखिन्छ।
अब हामी हाम्रो खास गरी यसपटक हामीहरूको समूह 5वटा छन् भने समूहबाट।
साथसाथै किसानका सहयोगी सङ्घ संस्था, निकाय तथा सेवकहरूले आफ्नो दायित्वको बोध गरी कृषकहरूसँगै हातेमालो गरी अगाडि बढ्दै समग्र देश विकासको गतिमा समय सापेक्ष फड्को मार्नुपर्ने बेला आइसकेको छ।